आज हाम्रो फ्रेममा हुनुहुन्छ चर्चित वरिष्ठ कलाकार हुनुहुन्छ र साथै अहिलेको नेपाली चलचित्र क्षेत्रको निर्माता सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर, यहाँलाई सन्चै हुनुहुन्छ सर?
नमस्ते, धन्यवाद। ठिकै छु हजुर।
जस्तो एक प्रकारले हेर्ने हो भने कलाकार रहेन फिल्म बन्छ, फिल्म बनेन निर्माता सङ्घ बन्छ होइन, रहन्छ, न विकास बोर्ड रहन्छ, कलाकारै नरहे न विकास बोर्ड रहन्छ, न कलाकार सङ्घ रहन्छ, न निर्माता सङ्घ रहन्छ। एकजना कलाकार जो यतिखेर उहाँको परिवारको अवस्था एकदम नाजुक भएको विभिन्न सामाजिक सञ्जालमा हामीले हेरिरहेका छौँ र निहालिरहेका, बीएस राणाज्यू जो आजभन्दा 4 वर्ष अगाडि उहाँको निधन पनि भइसकेको थियो र जतिखेर उहाँको निधन भयो तपाईँहरू जस्तै अग्रज कलाकारहरूले उहाँलाई सहयोग पनि आर्थिक सहयोगसम्म गर्नुपर्ने अवस्था आयो भन्ने कुराहरू पनि छन् होइन। र धेरैजना कलाकारहरूको चाहिँ अन्तिम अवस्थामा चाहिँ यस्तै दुःखहरू पाउने, पीडा पाउने, अरूलाई हँसाएर आफूभित्र चाहिँ धेरै पीडाहरू रहेको कुराहरू पनि छन्। यो कुराहरूलाई चाहिँ निर्माता सङ्घ जस्तो तपाईँ अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी निहालिराख्नु भएको छ यतिखेर?
सबैभन्दा पहिला कुरा त बीएस राणा जो एउटा पर्सनालिटी, उहाँको बौद्धिक क्षमता, उहाँको जुन पारिवारिक पृष्ठभूमिको त्यो लेभलको मान्छे, त्यो हाइटको मान्छे, त्यो क्षमताको मान्छेको त मरण पनि त्यस्तै दर्दनाक भयो। त्यो दर्दनाक सँगसँगै अहिले उहाँको पारिवारिक जो मैले दृश्यहरू तपाईँहरूकै मिडियाबाट देखेँ, बहुत मेरो मन रोयो होइन। हुन त उहाँको अन्तिम समयमा जहाँ उहाँको टिचिङ हस्पिटलमा उपचार भइरहेको थियो र मलाई कल आयो कि तपाईँको एकजना कलाकार चाहिँ यहाँ चाहिँ उहाँको अवस्था एकदम नाजुक छ, आइदिनु पर्यो भनेर चाहिँ फोन आयो त्यहाँबाट र म पुगेँ।
हजुर
हुन त म त्योभन्दा अगाडि चाहिँ कलाकार सङ्घको अध्यक्ष थिएँ, त त्यतिखेर म नेतृत्वबाट चाहिँ हटिसकेको थिएँ। अनि म त्यहाँ पुगिसकेपछि उहाँ चाहिँ भर्खरै मतलब बितेको 5-7 मिनट मात्रै भयो भनेर चाहिँ घोषणा गरिसकेको रहेछ डाक्टरले। अनि त्यसपछि अब दाह संस्कार गर्नु पर्यो भनिसकेपछि अनि मैले अब त्यतिखेर सरिता लामिछानेज्यू चाहिँ महासचिव हुनुहुन्थ्यो कलाकार सङ्घको, उहाँलाई मैले सबभन्दा पहिलो कल गरेको थिएँ।
हजुर।
यहाँ अब म कलाकार सङ्घको जिम्मेवारीमा नभएको कारणले मैले उहाँलाई कल गरेँ। अनि त्यसपछि सबै साथीहरूलाई खबर गर्नुहोस् भनिसकेपछि अनि उहाँले एकछिनपछि उहाँहरू पनि आउनुभयो, केही साथी कलाकार साथीहरू पनि आउनुभयो। अनि त्यहाँ पैसा तिर्नको निम्ति अब लास निकाल्ने बेलामा पैसा तिर्ने मतलब हस्पिटललाई पैसा तिर्न थिएन न।
ए कति रहेछ पैसा खास त्यो बेलामा?
त्यस बेला मलाई लाग्छ 30-35 हजार समथिङ कति चाहिँ बिल उठेको थियो।
तर वास्तवमा त्यो बेलामा प्रश्नहरू पनि आएका छन् होइन, यदि उहाँसँग त्यो बेलामा पैसा भएको भए आज बीएस राणाज्यूको निधन हुँदैन थियो भन्ने कुरो पनि छ यहाँ।
होइन। त्यही त, अब मलाई त्योभन्दा अगाडि थाहा भएन हेर्नुहोस् होइन, र उहाँ त्यस्तो कन्डिसनमा हुनुहुन्छ भन्ने कुरा पनि मलाई थाहा भएन होइन।
हजुर
अनि थाहा नभइसकेपछि म त्यस पहिलो त्यहाँ पुगेँ। पुगिसकेपछि अनि मैले हस्पिटललाई भने अलिकति उहाँसँग अब पैसा छैन, कतिसम्म डिस्काउन्ट गर्न सकिन्छ, केही रकमहरू डिस्काउन्ट गरिदिनु पर्यो भनेर मैले अनुरोध गरेको थिएँ।
हजुर
अनि त्यहाँ केही पैसाहरू डिस्काउन्ट भयो र उहाँलाई त्यो हस्पिटलमा चाहिँ दुईजना उहाँको फ्यान हुँदो रहेछ, म उहाँको नाम थाहा छैन, तर त्यो दुईजना मान्छे अपरिचित मान्छे, मेरो लागि चाहिँ अपरिचित र बीएस राणाको लागि चाहिँ उहाँ अब परिचित र उहाँको फ्यानहरूले त्यो पैसा बाँकी पैसा चाहिँ बिल उहाँहरूले तिर्दिनु भयो होइन।
हजुर हजुर
तिर्दिसकेपछि अनि अब आर्यघाटमा चाहिँ ल्याउनु पर्ने अवस्था भयो र उहाँको फ्यामिलीसँग कुरा बुझ्दाखेरि फ्यामिलीसँग चाहिँ अब त्यहाँ अन्तिम दाह संस्कार गर्नको निम्ति पनि अर्थ छैन भन्ने कुरा चाहिँ बुझेँ मैले। अनि बुझिसकेपछि मैले त्यतिखेर कलाकार सङ्घलाई नै भने, कलाकार सङ्घका साथीहरू हामी सबै भएर कसैले 100 रुपियाँ दिनुभयो, कसैले 200, कसैले 500, त्यहाँ जो मलामी गएका थियौँ त्यो मलामी गएको मान्छेहरूबाट चाहिँ पैसा उठाइयो र कात्रो किनियो र त्यो पैसाले चाहिँ दाउराहरू किनेर अन्तिम संस्कार गरेको हो। यो बहुत पीडा छ कि हामी यसरी नेपाली चलचित्रलाई आफ्नो सर्वस्व सुम्पेर आफूसँग भएका पैतृक सम्पत्तिहरू पनि सबै राष्ट्रका लागि, राज्यका लागि, भाषा संस्कृति चलचित्रको सम्वर्धन र प्रवर्धनमा आफ्नो ऊर्जाशील समयदेखि आफ्नो श्री सम्पत्ति हामीले खर्चेर नेपाली चलचित्र बचाउनुपर्छ, नेपाली कलाकार बाँच्नुपर्छ, नेपाली प्राविधिकहरू बाँच्नुपर्छ भनेर हामी अहोरात्र खट्छौँ।
हजुर।
तर यहाँ अब राज्य चाहिँ मौन छ, राज्य चाहिँ छ कि छैन भन्ने कुराको आवाज हामीले गर्न पाइरहेका छैनौँ। यसकै लागि त हाम्रो लडाइँ हो, त्यसकारण त म धेरै बोल्छु। अनि त्यही बोलेपछि मान्छेहरूको चाहिँ विभिन्न खालको भडासहरू म माथि पोखिन्छ। अब कति साथीहरू बुझेर गर्नुहुन्छ, केही मान्छेहरू सीमित नायक नायिका र केही मान्छेहरू, केही निर्देशकहरू, केही प्राविधिकहरू मात्रै हो जसले चाहिँ राम्रै इन्कम गर्नुभएको छ र थोरै मान्छेहरू मात्रै यहाँ बाँचिरहनु भएको छ। बाँकी धेरैभन्दा धेरै प्राविधिकहरू पनि, धेरैभन्दा धेरै कलाकारहरू पनि, धेरैभन्दा धेरै निर्माताहरू पनि सबै डुब्नु भएको छ। त्यहाँ चाहिँ एकदमै पीडादायक छ, एकदमै एकदमै दर्दनाक अवस्था छ कि मैले भन्ने गर्छु। अब यसमा चाहिँ के छ भने विदेशी फिल्महरू नेपालमा उहाँहरूलाई चाहिँ रातो मतलब कार्पेट बिछ्याइएको छ, सम्मान गरिएको छ। तर नेपाली चलचित्रका मेकरहरू, नेपाली चलचित्रका कलाकारहरू, प्राविधिकहरू, समग्र चलचित्र कर्मीहरूलाई चाहिँ यहाँ चाहिँ काँडै काँडा बिछ्याइएको छ। त्यो काँडामा टेक्दै हामी चाहिँ रक्त्याम्मै हुँदै र रगतले लतपतिँदै लतपतिँदै घिस्रिँदै घिस्रिँदै हामी चाहिँ नेपाली चलचित्रलाई बचाउनुपर्छ, भाषा संस्कृतिलाई बचाउनुपर्छ भनेर चाहिँ हामी लडिरहेका छौँ, हामी जुधिरहेका छौँ। ए राज्य, हामी हाम्रा कुराहरू सुन्दै हामी अन्यायमा परेका छौँ, हामीलाई नीति नियम दे, हामीलाई चाहिँ एउटा गरी खाने बाटो दे, ठुल्ठुला चाहिँ बाघहरू हाम्रा बिचमा ल्याएर हामी सामान्य अहिले डम्बरुको रूपमा छौँ होइन। ठुल्ठुला बाघहरू, माउहरू, हात्तीहरू ल्याएर हामीमाथि आक्रमण नगर, हिंस्रक आक्रमण भइरहेको छ। मैले भन्न खोजेको के भने विदेशी चलचित्रहरू होइन, अहिले साउथहरू जोडिएको छ।
अहिले त झन् साउथ पनि जोडिएको छ।
अब हामी जम्मा 3 करोड, मुस्किलले 2-3 करोडमा हामी फिल्म बनाइरहेका छौँ हाम्रो लगानी। तर ती छिमेकी राष्ट्र भारतकै कुरा गर्दा पनि 500 करोडका फिल्महरू बनिरहेका छन्। अनि राज्य भन्छ भिड्नुपर्छ, जुझ्नुपर्छ, कम्पिटिसन गर्नुपर्छ, कम्पिटिसनको युग हो भनेर भन्छ। अब कम्पिटिसनको युग पनि के हाम्रा पनि फिल्म बाहिर जान दिनु पर्यो, चाइना, अमेरिका होइन, अब इन्डियामा हाम्रा फिल्म पनि उनीहरूसँगै हप्तैपछि हाम्रा फिल्म पनि त त्यहाँ चल्नु पर्यो नि त।
हजुर। तर तपाईँले नि विरोध गर्नुभयो भन्ने कुरा पनि आएको थियो नि बिचमा, त्यही शब्द जुन हिन्दी शब्दमा राखेर चाहिँ के हो,
हो, अब यो कुरामा मान्छेहरू भ्रममा पर्नुभयो। मैले के भनेको थिएँ भने फिल्म हामीले नेपालमा बनाएको, नेपाली कलाकारले खेल्नुभएको, नेपाली प्राविधिकहरूले खेल्नुभएको, बनाएको नेपालीले हो, ठिक छ। अब इन्डियामा भाषामा हामी हिन्दी भाषामा नेपाली भाषा बुझ्दैन, हिन्दी भाषामा गरौँ, अमेरिकामा इङ्ग्लिसमा लैजाउँ, चाइनामा अर्कै भाषा होला, कोरियामा अर्कै भाषा होला, तत्त ठाउँमा तत्त भाषामा हामी डब गरेर हाम्रा फिल्महरू प्रवर्धन गरौँ। तर नेपालमा विदेशी अब अथवा चाहिँ अर्को भाषा, हिन्दी भाषा अथवा इङ्ग्लिस भाषामा डब गरेर नेपाली फिल्म चाहिँ नेपाली हो भनेर नदेखाउँ।
अर्को भाषा चाहिँ प्रयोग नगरौँ भन्ने।
नेपालमा बनेको फिल्म नेपाली भाषा नेपालीले बुझ्छ, नेपाली भाषामा देखाउँ, त्यो नेपालको लागि राम्रो हुन्छ। हामीले विदेशी भाषाले हामीलाई अतिक्रमण गरौँ, हस्तक्षेप गरौँ, हेजेमनी गरौँ भनेर हामी रोइलो गरिरहेका छौँ। भनेपछि खुद आफैले बनाएको नेपाली निर्माताले, नेपाली कलाकारले, नेपाली प्राविधिकले बनाएको चलचित्रलाई डब गरेर नेपालमा ल्याउनु यो राम्रो कुरा हुँदैन, यो सन्देश राम्रो जाँदैन। बुढी मरी भनेर हामीलाई चिन्ता होइन, एक एउटा फिल्मले बनायो भनेर हामीलाई त्यो आपत्ति होइन, तर काल पल्क्यो, अब निरन्तर त्यस्ता फिल्महरू चाहिँ डब गरेर आउन सक्छन् भनेर मैले यति भनेको हो।
तर एउटा प्रश्न छ सर,
म किन चलचित्र अहिले निर्माता सङ्घको अध्यक्ष हुँ, म निर्माता सङ्घको अध्यक्ष हुँ।
त्यतिखेर कमेन्टको गाली आयो। हजुर,
मैले नेपाली भाषामा बनेको चलचित्रको प्रवर्धन, सम्वर्धन, विकास र विस्तार गर्नु मेरो दायित्व हो। त्यो दायित्व मैले बोध गरेर मैले त्यो कुराहरू बोलिरहँदा ममाथि ठुल्ठुला आक्षेपहरू आए, मलाई फन्डा बनाइयो, मलाई चाहिँ कति न म चाहिँ अझ उल्टै म चाहिँ देशघाती जस्तो, देशद्रोही जस्तो मलाई चाहिँ चित्रण गरियो र कसै कसैले फिल्महरू चलाए, त्यसमा मेरो केही गुनासो छैन। तर बिस्तारै अहिले कुराहरू के रहेछ भनेर सङ्घले नि त अब स्पष्ट हुँदै आयो नि त, अब मान्छेहरूले बुझ्न थाल्नुभयो नि त। हो त के हुन्छ भने फिल्ममा पनि राम्रो कुराहरू, सत्यको कुराहरू, अलिक सत्य कुराहरू चाहिँ छिचोल्न क्या, त्यसलाई चाहिँ नेगेटिभ पाटाहरूले चाहिँ छोपेर वा चाहिँ अलिकति के अरे त्यो सत्य कुरालाई लुकाउने, ढाक्ने, छोप्ने गरेर असत्यलाई विजय गर्न खोजिन्छ। सिनेमा पनि त्यही हुन्छ। र बिस्तारै जाँदाखेरि क्रमबद्ध तरिकाले जाँदाखेरि त सत्य त आखिर सत्य नै हुन्छ नि। मैले बोले
नेपाली चलचित्रको इतिहास हेर्ने हो भने आजभन्दा मतलब 50-60 वर्ष मात्रै छ होइन। त्यो बेलामा बामे सरेर सुरु भएको यो नेपाली चलचित्र क्षेत्र यतिखेर 50-60 वर्षपछि पनि बामे नै सरिरहेको छ। यो चाहिँ के को लागि, यो कसरी भयो?
यो त्यही हो, यो तपाईँको चाहिँ हामीलाई विदेशी फिल्महरूले एउटा हेजेमनी गरिरहेको छ, मतलब बजार हाम्रो खुम्चिँदो छ, अरूको चाहिँ बढ्दो छ, यसका विभिन्न चाहिँ पाटाहरू छन् होइन। र नेपालमा फेरि हामीहरू के छ भने हामी चाहिँ रिसर्च गरिरहेका छैनौँ निर्माताहरू, हामीसँग धेरै अथाह विषयवस्तुहरू छन्। ती विषयवस्तु जो नेपालीपन भएको मौलिक चलचित्रहरू हामीले विश्व बजारमा पस्किनु पर्ने हो। तर हामी के गरिरहेका छौँ भन्दाखेरि हिन्दी फिल्म, साउथ फिल्म अथवा अमेरिकन फिल्महरूलाई, कोरियन फिल्महरूको चाहिँ कपी पेस्ट गरिरहेका छौँ नेपालमा।
जस्तो सिनेमा हल पनि त बन्द भएको कारणले गर्दा पनि त यस्तो भएको भन्ने छ नि त। जस्तो पहिला सिङ्गल थिएटरहरू हुन्थ्यो, सिनेमा घरमा सस्तो थियो टिकट, ड्राइभर खलासीदेखि लिएर लेबर काम गर्ने सबैजना हाम्रो आदरणीय दर्शकहरू जानुहुन्थ्यो।
होइन त्यो होइन अहिले
अब अहिले मल्टिप्लेक्स भइसकेपछि 400-500 भन्दा टिकट नभएको कारणले दर्शकहरू नगएको भन्ने कुरा पनि छ नि।
होइन सिङ्गल थिएटर पनि अहिले चाहिएको छ। यो विकास, यो प्रविधिले, टेक्नोलोजीले यति चाँडो फड्को मार्यो कि मान्छेले सोच्नै भ्याइरहेको छैन क्या। अब त्यो जुन तपाईँले भनेका जो हाम्रै सर्कल छ, एउटा वर्ग छ होइन, जो हाम्रा दाजुभाइ छन्, सुन्नु न, त्यो वर्गहरू अब तपाईँको चाहिँ लिफ्ट चलेर 5 तला 7 तला माथि गएर टिकट चाहिँ फेरि तपाईँको चाहिँ यी उसबाट काटेर जान सक्ने अवस्था धेरैको छैन।
तर निम्न वर्गको व्यक्तिहरूले त होइन, टिकट काट्न त पर जाओस्, लिफ्टमा चढ्न पनि उहाँहरूलाई समस्या छ नि त, त्यो आउँदैन पनि उहाँहरूलाई कतिपयलाई त।
हो, यो कुराले गर्दाखेरि अलिकति नेपालको दर्शकहरूलाई असहज चाहिँ भएकै हो र सिङ्गल थिएटरहरू जो छ त्यो बचाउनु पर्थ्यो, त्यो बचाउन हामीले सकेनौँ। तर यो के भने विश्वव्यापी नै अब यस्तै खालका मल्टीहरूको चाहिँ होइन कम्प्लेक्सहरूको अवधारणा अहिले आयो र त्यही रूपमा नेपालको पनि गइसकेको छ। र अलिकति यो चाहिँ एकदमै चाँडो चाँडो चाहिँ मैले अघि पनि प्रविधिको विकासले गर्दाखेरि हाम्रो फिल्मलाई पनि त्यो मार परिरहेको छ होइन।
जस्तो हजुरले होइन, म अब हाम्रो विषयवस्तुतिर आएँ होइन, हजुरको चलचित्रमा पनि बिएस राणाज्यूले काम गर्नुभएको थिएन, अन्तिम फिल्म थियो कि के थियो त्यो?
र हजुर हजुर मलाई त्यो ठ्याक्कै त अन्तिम हो भन्न मलाई लाग्दैन, अथवा हो कि जस्तो पनि मलाई लाग्छ। भीमदत्त जो मैले चाहिँ रियल स्टोरीमा शहीद भीमदत्त पन्तको जीवनीमा चलचित्र बनाएको थिएँ होइन, त्यो फिल्ममा एउटा राणाको चाहिँ उहाँको सानो रोल थियो होइन, अतिथि कलाकारको रूपमा उहाँलाई चाहिँ हामीले अनुबन्धन गरेका थियौँ।
हजुर, भनेपछि राणाको रोलमा उहाँलाई
अनि मलाई त अलिकति मैले उहाँको नाम फ्रेम एकदम भयङ्कर सुनिरहेको, अनि मेरो प्रोडक्सन म्यानेजरले चाहिँ त्यतिखेर करण सिंह भन्ने हुनुहुन्थ्यो, अनि यो उसमा त बिएस राणालाई एकदम सुट गर्छ भनेर उहाँले भन्नुभयो, डाइरेक्टर साहबले पनि त्यो भन्नुभयो।
हजुर हजुर,
भनिसकेपछि अनि ल्याउन सकिन्छ त ल्याउनुहोस् न त भनेर भनेपछि उहाँले हुन्छ भनेर एक कल फोनमा आज भोलि सुटिङ आजै उहाँले चाहिँ फोन कल गरेर भोलिलाई सेटमा आउनुहोस् भनेर उहाँले भन्नुभयो। म छक्क परेँ, कसरी बिएस राणा जस्तो मान्छेले यो मान्छेले एक कलमा भोलि एकैचोटि सेटमा बोलायो भनेर मलाई चाहिँ त्यो एक खालको कौतूहलता पनि भयो।
फुल कौतुकता भयो।
अनि यही काठमाडौँमा कुन ठाउँमा एउटा राणाकै उसमा हामीले चाहिँ त्यो सुट गरिरहेको थियौँ सेटमा, अनि आइदिनु भयो। अबेला रातिसम्म सुटिङ गर्नुभयो। उहाँसँग एउटा या दुई तिनवटा कतिवटा सुन मात्रै थियो, जस्तो एक रातमै उहाँको सकियो। एकदमै मिजासिलो, एकदमै सरल होइन। अनि उहाँले गर्ने व्यवहार अलिक बढी चाहिँ उहाँले इङ्ग्लिसै बोल्नुहुन्थ्यो नेपालीभन्दा होइन। अनि टेकहरू दिनुभयो, राम्रो भयो। अनि उहाँलाई मैले चाहिँ दिनुपर्ने पारिश्रमिक पनि मैले दिइदिएँ होइन, दिइदिएँ।
उहाँलाई त दुई पन्नाको
पछि डब गरेर पहिले नै पारिश्रमिक त मैले पुरै उहाँलाई भनेअनुसार मागेअनुसार दिइसकेको थिएँ, तर पछि डब गर्दा पनि उहाँलाई बोलाएँ। अनि डबको बेला पनि मैले पारिश्रमिकहरू थपिदिएँ होइन। पछि त्यो डब गर्दाखेरि चाहिँ मलाई थाहा भयो कि उहाँको अलिकति अहिले चाहिँ कमजोर आर्थिक अवस्था भएको छ, त्यतिखेर चाहिँ थाहा पाएको थिएँ मैले।
ए त्यतिखेर थाहा भयो।
अनि के छ यो चाहिँ वित्तीय, अहिले जो वित्तीय आतङ्क भइरहेछ नि, आत्महत्यादेखि मान्छे आत्महत्या गर्ने जो अवस्था पुगेको छ, त्यतिखेर पनि मैले सुनेको छु त्यस्तै कुनै सहकारी अथवा केले चाहिँ उहाँको 2 रोपनी बालुवाटारमा कता जमिन थियो, घर सबै खाइदियो भन्ने टाइपको के के गाइनको सुनेको थिएँ
हो, भनेपछि यो पनि सहकारीकै काम रहेछ कि के रहेछ त तपाईँले बुझेअनुसार?
होइन। त्यही
त्यतिखेर उहाँसँग चाहिँ यो विषयमा छलफल गर्ने पर्छ भन्ने जस्तो
जस उहाँको लोन छ भन्ने कुरा मैले त्यतिखेर बुझेको थिएँ, सहकारीमा हो या ब्याङ्कमा हो, उहाँको लोन भयो, त्यो लोन तिर्दा नसकेर पछि चाहिँ त्यसैले ब्याजको स्याजको के हुँदै गयो। अनि उहाँको 2 रोपनी अनि खै कता जमिन थियो, घर थियो, त्यो सबै अहिले डेरामा आइपुग्नु भएको छ भन्ने कुरा चाहिँ त्यतिखेर मलाई कसैले भन्यो। त्यसपछि मलाई
तर त्यही कुराले गर्दाखेरि तनाव एकदमै बाँच्नै नसक्ने अवस्था भएर चाहिँ यतिखेर उहाँको छोरी, उहाँको श्रीमती जो वाइफ हुनुहुन्छ, यस्तो हुनुभएको हो कि जस्तो पो लाग्छ अहिले धेरैजना जनताले।
होइन, त्यो चाहिँ आर्थिक सबैभन्दा ठुलो कुरो त आर्थिक पाटो नै भयो, किनभने उहाँहरू पहिलादेखि नै राणा खानदान होइन, यही सारामा अनि त्यो एउटा चाहिँ आफ्नो फ्यामिलीहरू जो विलासिताको जिन्दगी बाँचेर उहाँहरू आउनुभएको थियो।
हो हो
एकैचोटि कोठामा एउटा महलको मान्छे कोठामा भनेको त सडकमा पुग्नुभयो नि त उहाँ।
हो,
अनि सडकमा पुग्दाखेरि सायद उहाँको श्रीमतीको पनि त्यतिखेर दिमागले चाहिँ काम गर्न सकेन जस्तो मलाई लाग्छ होइन। अनि कान्छी छोरी चाहिँ अलिकति एबनर्मल टाइपको, अलिकति सुस्त मनस्थिति टाइपको हुनुहुन्छ टाइपको भनेर भन्थे मलाई होइन।
ए ए त्यो बेला पनि
अहिले त युट्युबमा देखेर मैले त्यो हेरिरहेको छु, त्यो बेला पनि भन्नुहुन्थ्यो, अनि एउटा छोरी चाहिँ सधैँ अलिकति त्यो उहाँ चाहिँ ठिकठाकै हुनुहुन्छ, नाम चाहिँ मलाई थाहा भएन, उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ।
नन्दिता नन्दिता।
अनि मैले चाहिँ अहिले जुन युट्युबमा आइसकेपछि यति विकराल र यो अवस्था पुग्यो होला भन्ने मैले सोचेको थिएन। र अहिले चाहिँ सहयोगी मनहरूले चाहिँ उहाँलाई सहयोग गरिरहनु भएको छ, ती सबै सहयोगी मनहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
र अहिले फेरि र अहिले एउटा कुरा के आएको छ भने नवल सर, जस्तो कि सहयोगको नाममा चाहिँ चन्दाको फन्डा उठाउन थालियो रे भन्ने कुराहरू पनि आइरहेको अवस्था छ, उहाँको नाममा चन्दा उठाएर खाने कुराहरू पनि भन्ने कुराहरू पनि आइरहेको छ।
र
यो विषयलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँले?
होइन, अब यो के छ भने नि,
यो हिजो मात्रै एउटा भिडियो सार्वजनिक भएको छ होइन, यस्ता कुराहरू पनि आइरहेछ बजारमा।
होइन, यो कसैको नाममा कसैको चाहिँ सेन्टिमेन्टमा खेलेर होइन, भावनामा खेलेर कसैले पैसा कमाउनु देख्नु भनेको त त्यो त एकदमै दुर्भाग्यपूर्ण कुरा हो। यो त अत्यन्तै यो त घृणित कार्य हो होइन।
हजुर
तर जसको लागि उठाइएको छ त्यो मानिससम्म पुगाउनु, त्यो मानिसले चाहिँ उसको चाहिँ स्वास्थ्य उपचारको गर्नको क्रममा अथवा दिनहुँ आफ्नो दैनिक दिनचर्या चाहिँ बाँच्नको लागि चाहिने आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति त्यो प्रयोग हुनुपर्छ होइन।
हजुर,
त्यसैले मिसयुज गरिदिनु भनेको त ठुलो यो पाप हो होइन। मान्छे धर्म गर्नको निम्ति, कर्म गर्नको निम्ति कस्तो कस्तो चाहिँ गर्छ। अब यो काम पनि उहाँहरूलाई गर्नु भनेको एकदम राम्रो कुरा। कसैले चाहिँ अहिले हस्पिटल पुऱ्याउनु भएको छ भन्ने कुरा सुनेको छु। कति एकजना खड्का के नायिका बहिनीले पनि गएर के समथिङ पैसा 50,000 दिए गरेको, आशा खड्काजीले पनि दिए गरेको मैले देखेको थिएँ।
आशा खड्का।
स्नेही के भन्ने उसले चाहिँ उपचार गरिरहेको छ भन्ने मैले सुनेको थिएँ। यो साँच्चै नै म उहाँलाई हार्दिक चाहिँ नमन गर्न चाहन्छु। यसै गरी देश विदेशबाट पनि अहिले सुरेश दर्पण पोखरेलजी जो अमेरिका बस्नुहुन्छ, उहाँले बेला बेलामा यस्तो आपद विपद पर्दाखेरि एकदमै खुला दिलले उहाँले चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँको टिमले, अमेरिका बस्ने कलाकारहरूको टिमले जहिले चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूले चाहिँ कम्तीमा अप्ठ्यारोमा परेका जो कलाकार साथीहरू छ अथवा अप्ठ्यारोमा परेको विपदमा परेका मान्छेहरूलाई जो खालको सहयोग गरिरहनु भएको छ, म नतमस्तक छु र तपाईँहरूको सहयोगलाई अझ तपाईँहरूको हातहरू अझै बढाउँदै जानु, यसरी तपाईँहरूलाई पुगोस्, यो शुभकामना दिन चाहन्छु। र मेरो सेक्टरबाट मैले गर्नुपर्ने, राज्यसँग मैले घच्चाउनु पर्ने विषयहरू, यी कुराहरू विगत लामो समयदेखि कलाकार सङ्घको अध्यक्ष हुँदा पनि मैले उठाएँ र कल्याणकारी कोष भन्ने पनि त्यहाँ मैले यस्तै आपत परेको बेलामा एउटा कोष पनि खडा गरेको थिएँ कल्याणकारी कोषमा।
हजुर,
अहिले अब के भएको छ त्यो मलाई थाहा छैन, किनभने मेरो अहिले भूमिका फेरिएको छ। म कलाकार सङ्घको अध्यक्ष होइन, अब म चलचित्र निर्माता सङ्घको अध्यक्ष भएर आएको छु र समग्र अब निर्माताहरूको अथवा नेपाली चलचित्र उद्योगको विषयमा गम्भीरताका साथ लिनुपर्छ पर्ने अवस्था आएको छ।
निर्माता सङ्घको हुनुहुन्छ
मुख्य कुरो त अब निर्मातै बाँच्नुपर्ने हो, किनभने निर्माता बाँच्यो भने कलाकारले राम्रोसँग पैसा पाउँछ, निर्माताले पैसा कमायो भने प्राविधिकले नै पाउँछ होइन।
हो।
सारा उद्योगमा चाहिँ एड गर्नेदेखि टेलिभिजनदेखि लिएर मिडियाकर्मीहरू सबैले चाहिँ पाउने कुरा हो। तर निर्माता नै यहाँ बाँच्ने अवस्था नभइसकेपछि अरू झन् स्वतः बाँच्ने स्थिति नेपालमा चलचित्रकर्मीहरूको मैले देखिरहेको छैन। दुर्दशा एकदम बढ्दो छ। यस कारणले पनि यो हाम्रै समयमा हाम्रै कार्यकालमा केही गर्नुपर्छ, केही गर्छु नि भन्ने मैले अहिले पनि एउटा अठोट र एउटा दृढ विश्वासका साथ म चाहिँ अहिले वास्तवमा अघि बढिरहेको छु। र हाम्रो अहिले आएको निर्मातासँग आएको टिम पनि सबै चलचित्रको चाहिँ अहिले जति पनि चर्चा परिचर्चा भएका बजारमा गर्मी चाहिँ बढाइरहेको फिल्महरूको मेकरहरू नै आउनु भएको छ। त्यसो भएको कारणले गर्दा यो हाम्रो टिमले चाहिँ केही चेन्जहरू चाहिँ निकट भविष्यमै ल्याउँछ भन्ने कुराहरू चाहिँ अब हामीले महसुस गरेका छौँ। तर हामीले केही बोल्यो कि अब जोसँग हामीले अधिकार लिनुपर्ने हो, राज्य पनि तर्सिने, अब व्यवसायमा चाहिँ इक्वल बाँडफाँड हुनुपर्ने अथवा हामीलाई यी कुरामा चाहिँ हामी अन्याय परेका छौँ भन्ने आवाज उठाउने बित्तिकै अब धम्की आउने, वार्तै नगर्ने, अब हलै बन्द गर्ने सम्मका कुराहरू आउँछन्। त्यसले दुःख पनि लागिरहेछ।
हजुर,
तर कसैले त्यसो भन्दैमा चाहिँ मुक्ति पाउँछु अथवा उन्मुक्ति पाउँछौँ र हाम्रो रजाइ चाहिँ सधैँभरि कायम रहन्छ भन्ने कुरा चाहिँ कसैले पनि सोचिदिनु भएन होइन। यो मैले लान्छना इङ्कित गरेर चाहिँ अथवा कसैको नाम लिएर मैले भनिरहेको छैन। राज्य पनि भयो, चलचित्र विकास बोर्ड पनि भयो, हामीसँगै सहकार्य गर्ने सायद त्यो हल व्यवसायी साथीहरू हुन सक्नुहुन्छ, सबै फेरि त्यसमा हुनुहुन्न। केही त्यस्तो मुठीभरको केही हल व्यवसायले गर्दाखेरि समग्र चलचित्र निर्माताहरू अथवा चलचित्र उद्योग नै एउटा नेपाली स्वदेशी चलचित्र उद्योग नै धराशायी बन्ने अवस्थामा छ। र कलाकारको हविगत बीएस राणालाई हेरिसकेपछि धेरैभन्दा धेरै कलाकारको अवस्था
अहिले त वास्तवमा भने बीएस राणाज्यूको त जुन भिडियो आयो, भिडियो नआएको कलाकारहरूको त कति हुनुहुन्छ होला अझ?
कति हुनुहुन्छ, कतिले उपचारिक पनि नपाइकन चाहिँ आफ्नो चाहिँ होइन देह त्याग गरिसक्नु भएको छ। कतिको चाहिँ निर्माताहरू तपाईँलाई थाहा छ होला, 5-7 जना निर्माताहरू योभन्दा अगाडि नै आत्महत्या गरेर चाहिँ बितिसक्नु भएको छ। आफ्नो चाहिँ दुःखद जीवनको अन्त्य गरेको हामीले समाचारहरू तपाईँकै मिडियामा नै योभन्दा अगाडि धेरै त्यस्ता निर्माताहरूले पनि आत्महत्या गरिसक्नु भएको छ होइन। यो सम्झिँदाखेरि अत्यन्तै कहाली लाग्छ होइन। तर पनि हामीले यही
अब जस्तो बीएस राणाज्यूको परिवारलाई सहजीकरण चाहिँ के गर्दा ठिक हुन्छ जस्तो लाग्छ र तपाईँले कतिखेर थाहा पाउनुभयो यो?
सहजीकरण मैले हिजो साढे अस्तिको दिनमा थाहा पाएको।
अस्तिको दिन थाहा पाउनुभयो?
तपाईँले फोन गर्नुभयो, त्यो फोनपछि तपाईँले बीएस राणा भनेपछि के भएछ भने त्यसपछि मैले चाहिँ मलाई थाहा थिएन होइन, मलाई थाहा थिएन किन मेरो अर्कै उसमा यो केसहरू अब किनभने कलाकार सङ्घ अहिले छ, कलाकारको विशेष गरी उहाँहरूले हेर्ने भएको कारणले मैले त्यतिखेर तपाईँलाई भने कलाकार सङ्घको अध्यक्षज्यूहरूसँग
ए, त्यो बेलासम्म थाहा थिएन हजुरलाई? हो। मैले हजुरसँग चाहिँ आज अन्तर्वार्ता लिनुको कारण के हो भन्दाखेरि होइन, कलाकार रहे फिल्म बन्ने हो, फिल्म रहे निर्मातासँग पनि बस्ने हो, विकास बोर्ड पनि बस्ने हो, सबैजना हुने हो। त्यो भएको कारणले त्यो
होइन, यो एकअर्काको परिपूरक हो। पहिलो कुरो त लगानी लाउने मान्छे चाहियो, लगानी लाउने मान्छे छैन भने कहाँबाट कलाकारले पैसा पाउनु होइन।
हो हो हो
अनि पहिलो त निर्माता बस्नु पर्यो, निर्माता चाहियो, त्यसपछि निर्देशकहरू त्यसलाई न्याय गर्ने चाहियो, त्यसलाई न्याय गर्ने कलाकार चाहियो, त्यसैले प्राविधिक चाहियो, त्यसैले यो चिजहरू पुऱ्याउनुको लागि हलसम्म पुऱ्याउनुको लागि तपाईँहरू मिडियाकर्मी चाहियो।
हो
भनेपछि यो एक अर्काका परिपूरक छ क्या। त्यो तपाईँको एक भएन भने त्यो पुरै हुँदैन, त्यो चाहिँ अपुरो अधुरै रहन्छ क्या, त्यो निर्माण प्रक्रिया नै हुँदैन क्या। त्यसो भएको कारणले गर्दाखेरि यो अवस्था चाहिँ हामी सबै चाहिँ एकजुट भएर नै यो समस्याको सल्भ गर्नुपर्ने, हल गर्नुपर्ने स्थिति हो।
हजुर।
कलाकारको जस्तो बीएस राणाज्यू जो त्यति ख्याति प्राप्त हुनुहुन्थ्यो, त्यति बौद्धिक र त्यति उहाँहरूसँग चाहिँ त्यो बाहेक पनि कलाकार बाहेक पनि उहाँ त प्रोफेसर सायद यस्तै चाहिँ विभिन्न कलेजहरूमा चाहिँ उहाँले पढाउनु पनि हुन्थ्यो।
नाम चलेको कलाकारको अवस्था यतिखेर यस्तो छ, टिचिङ पनि गराउनु हुँदो रहेछ।
भनेपछि त्यसको अलावा उहाँसँग अर्को आफ्नो नलेजलाई मतलब बेचेर पनि, मतलब ज्ञान साटेर पनि उहाँले इन्कम गर्ने अन्य बाटाहरू प्रशस्त हुँदाखेरिको अवस्थामा त यो छ भने सिनेमामा काम गरेर आफ्नो फ्यामिली बचाउनु पर्ने अथवा त्यसमा आश्रय भएर, अब नेपालीको त यही हुन्छ, एकजनाले कमाउँदाखेरि 10जना मान्छे त्यसको पछाडि बसिरहेको छ, किन बेरोजगार छ। आज चाहिँ लाखौँ युवाहरू बेरोजगारले गर्दा होइन खाडीका विभिन्न मुलुकहरूमा होइन कति पीडा दुःख होइन, कति चाहिँ एउटा मातृत्वको चाहिँ त्यो मायाको अभाव, फ्यामिलीको चाहिँ त्यो एउटा बिछोडको चाहिँ त्यो होइन तपाईँको चाहिँ भनौँ न एक खालको तनाव होइन, एउटा मृग तृष्णा जस्तो त्यो भनौँ न उसमा चाहिँ हिँडिरहनु भएको अवस्थामा अब त्यसरी उहाँबाट एकजनाले कमायो भने यहाँ 10जनाले पाल्नुपर्ने अवस्था र यहाँ पनि कोही यदि रोजगारी त्यसै गरी कसैले काम गरिरहेको छ भने त्यसका पछि दसौँजना मान्छेहरू चाहिँ त्यसमा आश्रित छ। भनिसकेपछि सिनेमा क्षेत्रमा लागेको मान्छे अथवा मेकिङ गर्ने मान्छे, व्यापार अब निर्मातै भनौँ, प्राविधिक नै भनौँ, अब केही चलेकाहरूले त राम्रै रकम लिएर अब गरिराख्नु भएको छ, तर अधिकांशको हालत चाहिँ बीएस राणाको भन्दा फरक छैन। यसो भनिरहँदाखेरि दुःख लाग्छ मलाई, एकदमै पीडा हुन्छ मलाई। त्यसो भएकोले राज्यले हेरिदिनु पर्यो। यस कारणले भनेको कम्तीमा शिक्षा, स्वास्थ्य होइन, अब एउटा कर्मचारीले 20 वर्ष काम गरिसकेपछि, 18 वर्ष काम गरिसकेपछि जीवनभर उसले चाहिँ राज्यले भत्ता दिन्छ होइन, उसको पेन्सन आउँछ।
हो,
तर एउटा चाहिँ कलिलो बाल कलाकारदेखि लागेको मान्छे उसको 70-80 वर्षसम्म ऊ जति बाँच्छ यसमै लागेर ऊ मर्छ, तर मर्दाखेरि न उसको एक पैसा आउँछ, लास्टमा लास जलाउने पैसा हुँदैन, चन्दा उठाउन हिँड्नुपर्छ। जसले भाषा संस्कृति होइन, एउटा राष्ट्रको गौरव, राष्ट्रियता होइन, राष्ट्र जसले चाहिँ सम्वर्धन र प्रवर्धनको निम्ति त्यत्रो अवेरनेस गर्छ, जिन्दगी उत्सर्ग गर्छ, यसैमा लाग्दा लाग्दा ती मान्छेहरूको हविगत यस्तो हुन्छ। अनि राज्यले चाहिँ नि यो कुरामा ध्यान दिनु पर्दैन। आज उहाँको फ्यामिलीहरू, उहाँ जस्तै कति कलाकारहरूको फ्यामिलीहरू आज छिन्न भिन्न भएको छ, मानसिक होइन एउटा तनावमा हुनुहुन्छ।
तनावमा हुनुहुन्छ। र अन्त्यमा छु दाजु, अब अन्त्यमा पनि छु होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ यतिखेर अन्त्यमा जाँदा जाँदै केही छुटेका कुरा?
त्यसको दायित्व हजुर अन्तिममा अब यो राज्यले हेरिदिनु पर्यो र यो यस्तो अवस्थामा अहिले बीएस राणाज्यूको जुन केस आइरहेछ, उहाँको फ्यामिलीलाई हामीले जहाँ जहाँबाट जे जे गर्न सकिन्छ सकेको सबैले गरौँ होइन। अब पैसा मात्रै पनि सबै कुरा होइन, आवश्यकता अनुसार पैसा पनि हो, तथापि मान्छेलाई चाहिँ अलिकति आत्मबल दिने, हामी छौँ है भन्नु पनि ठुलो कुरा हुन्छ।
हो
त्यो कुराहरू कम्तीमा सबैले सबै ठाउँबाट गरौँ, एकले अर्कालाई सहयोग गरौँ होइन, सद्भाव कायम गरौँ। अनि सँगै चाहिँ अब एउटा काँडेतार मुभी अब तपाईँहरूको माझमा चाँडै आउँदैछ, यो मैले चाहिँ व्यक्ति रूपमा केही पहल गरेर एउटा चलचित्र बन्यो होला, तर यसको भाव, यसको सन्देश, यो चलचित्र चाहिँ 2.75 करोड नेपालीको तपाईँहरू आफ्नो चलचित्र हो र तपाईँहरूको इस्युलाई मात्रै आम पब्लिकमा लगेर बहसको विषय बनाउन खोजेको मात्रै हो मैले।
हो,
त्यसैले यसमा बहस होस्, छलफल होस्, यो आवश्यक छ छैन भन्ने कुराका दुवै पाटाहरूबाट चाहिँ यसले एउटा देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय व्यापी रूपमा यसले चाहिँ बहस यसले पाओस्, बहस चलाइदिनु होला र चाहिँ राज्यलाई पनि यो हिसाबको चाहिँ दबाब, यो हिसाबको प्रेसर क्रिएट गरिदिनु होला, यही भन्न चाहन्छु। र अरू कुरा तपाईँहरू अब यहाँसम्म आइदिनु भयो, मेरा कुराहरू चाहिँ सुनिदिनु भयो, त्यसको लागि चाहिँ सुनाउने मैले अवसर पनि प्राप्त गरेँ आम दर्शक श्रोता बिचमा सुनि पनि दिनुभयो, दर्शकहरूलाई पनि हार्दिक धन्यवाद। यहाँलाई पनि हार्दिक।
हस्, धन्यवाद यहाँलाई।
यो हो तहल्का टिभी, जनताको प्रश्न,